यो 16 भने?
हजुर, त्यो लास्टको।
ओके, अब यो क्वेसन चाहिँ तिमीहरूले कसरी गर्न सक्छौ भने, कहाँ गर्ने हो त तिमीहरूलाई? यहाँ गरिदिन्छु है त। क्वेसनले के भनिरहेछ? ए प्लस 2b अनि 5a minus 4b perpendicular छन् र ए र बी युनिट भेक्टर हुन् भने ए र बीको एङ्गल कति? अब तिमीहरूलाई थाहा छ, यो दुईटा भेक्टरको तिमीहरूले डट प्रोडक्ट गर्यो भने यसको भ्यालु कति हुन्छ? 0 हुन्छ नि, हो डोल्बा? किनभने पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर भएपछि डट प्रोडक्ट 0 हुन्छ, हो?
हजुर।
अब यिनीहरूको डट प्रोडक्ट गर्ने, अब यहाँ यस्तो गर्ने, अब ए डट 5a हुन्छ अनि माइनस ए डट 4b हुन्छ प्लस 2 टाइम्स बी डट 5a हुन्छ माइनस 2 टाइम्स 2b dot 4b हुन्छ इक्वल्स टु 0। अब यहाँ हेर, यहाँनिर 5लाई एकतिर राख ए डट ए, माइनस 4लाई एकतिर राख्ने ए डट बी, यस्तो गर्न सकियो। अनि 2 5 जा 10, 10 ए डट बी नै भन्दा पनि सकिन्छ यसलाई, माइनस 8 आयो अनि यहाँ बी डट बी आयो 0। अब डट प्रोडक्ट भनेपछि ए को म्याग्निच्युड, ए को म्याग्निच्युड, अब ए र ए त एउटै भेक्टर हो, यिनीहरू बिचको एङ्गल 0 डिग्री हुन्छ, हुन्छ कि हुँदैन? एउटै भेक्टर हो नि त, यो ए भेक्टर हो, यहीँनिर ए भेक्टर आयो 0। अनि यहाँ ए भेक्टरको म्याग्निच्युड, बी भेक्टरको म्याग्निच्युड, यिनीहरूको बिचको एङ्गललाई कस थिटा मानिदिउँ, अथवा अझै सजिलो यसरी पनि गर्दा भयो। माइनस 4 ए डट बी छ, 10 यो छ भने चाहिँ यहाँनिर प्लस 6 ए डट बी आउँछ नि त होइन, यो पनि लेख्न सकियो। अनि माइनस 8, यहाँ बी भेक्टरको म्याग्निच्युड, बी भेक्टरको म्याग्निच्युड, यिनीहरू बिचको एङ्गल 0 डिग्री। अब हामीलाई क्वेसनले के भनिरहेको छ हेर त, यिनीहरू युनिट भेक्टर्स हुन्। युनिट भेक्टर्स भएपछि म्याग्निच्युड कति हुन्छ रे? 1 हुन्छ। भनेपछि यहाँनिर के लेख्न सक्यौ? 5 डट 5 इन्टु 1 इन्टु 1 अनि कस 0 भनेको नि 1। यहाँ 6 ए भेक्टरको म्याग्निच्युड, बी भेक्टरको म्याग्निच्युड, अनि यहाँ कति हुन जान्छ? कस थिटा मान, माइनस 8 into 1 into 1 into 1 equals to 0। यहाँनिर 5 आयो। अब ए र बी युनिट भेक्टर्स भनेपछि 6 into 1 into 1 into cos theta equal minus 8 equals to 0 हो। 5 माइनस
सर, कस थिटा कहाँबाट आएको? कस थिटा कहाँबाट आएको?
अनि ए र बी को एङ्गल थिटा मानेको नि त, हामीले एङ्गल निकाल्नु सोधेको होइन ए र बी को। ए र बी बिचको एङ्गल त हामीलाई थाहा छैन नि त। यिनीहरूको डट प्रोडक्ट भइरहेछ भने चाहिँ ए र बी को एङ्गल थिटा मानेको। ओके, अब यहाँ 6 कस थिटा आयो, 5 माइनस 8 भनेको माइनस 3 इक्वल्स टु 0, और 6 कस थिटा भनेको यहाँ 3 आयो, और कस थिटा भनेको 3/6 भनेको 1/2 हो। अब कस थिटाको भ्यालु कति बेला चाहिँ 1/2 हुन्छ त? कस 60 डिग्रीमा। देयरफोर थिटाको भ्यालु 60 डिग्री आयो। बुझ्यो?
बुझ्यो सर।
ओके, ल अब हामीले भेक्टरको बारेमा हेऱ्यौँ। अब हामी जान्छौँ कहाँनिर त भन्दाखेरि यो क्वेसनहरू पनि आउँछ, यो क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्छ, बट कति बेला भन्दा जब भेक्टर जियोमेट्री पढिन्छ। अब हामीले सुरु गर्ने भनेको के हो त? भेक्टर जियोमेट्री हामी पढ्न सुरु गर्छौँ। भेक्टर जियोमेट्री हेरौँ है त। सबैजनाको माइक्रोफोन अफ गर। भेक्टर जियोमेट्री, अब भेक्टर जियोमेट्रीमा सबैभन्दा सुरुमा हामीले हेर्नुपर्ने कुरा भनेको के छ? Position vector. सबैभन्दा सुरुमा हामीले हेर्नुपर्ने के हो त? Position vector. Position vector भनेको चाहिँ के हो त भन्दाखेरि मानौ कुनै एउटा भेक्टरको पोजिसन हामी अर्को भेक्टरको रिलेटिभमा हेरिरहेछौँ। मानौ हेर है त, यहाँ यो ओ भन्ने पोइन्ट छ, यहाँ ए भन्ने पोइन्ट छ, हो, ओ भन्ने पोइन्ट छ, ए भन्ने पोइन्ट छ। अब मानौ ए को पोजिसन हामी ओ को आधारमा हेर्छौँ भने हामी यो ओए जुन छ, ओए भेक्टर भनेको जुन छ, यसलाई के पढिन्छ त? Position of A with respect to O। के पढिन्छ यसलाई? Position of A with respect to O भनेर पढिन्छ क्या। Relative to O, with respect to O। यो ओलाई चाहिँ के भनिन्छ त? रेफरेन्स पोइन्ट भनेर भनिन्छ। जुनको आधारमा, रेफरेन्स भनेको आधार, जुनको आधारमा नापिन्छ त्यसलाई भनिन्छ। यो ओ भनेको सामान्यतः ओरिजिन नै जनाइरहेको हुन्छ। त्यसै गरी मानौ यहाँनिर एउटा भेक्टर छ ओ अनि यहाँनिर पी। अब यो ओपी भेक्टर हामीले लेख्नुको मतलब के हो त? पी को पोजिसन हामी ओ को आधारमा नापिरहेको छौँ। यदि मैले यहाँनिर पिओ लेखिदिएँ भने ओ को पोजिसन हामी पी को आधारमा नापिरहेको छौँ भन्ने कुरा बुझ्नु पर्यो। यसलाई भनिन्छ पोजिसन भेक्टर। ठिक छ, कुरा बुझियो? अब अर्को एउटा अब थ्योरम जस्तो तरिकाले हेर्छौँ। यसलाई थ्योरम 1 भनेर मानौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि मानौँ यहाँ एउटा ट्रायङ्गल बनायौँ। ल, एउटा ट्रायङ्गल बनाइयो। यसलाई ओ भनौँ, यसलाई ए भनौँ, यसलाई बी भनौँ। यतापट्टि एउटा डिरेक्सन दिउँ, यतापट्टि एउटा डिरेक्सन दिउँ, यतापट्टि एबीमा एउटा डिरेक्सन दिउँ हामीले। अब यो थ्योरमले के भन्छ त भन्दाखेरि if OA and OB are position vectors, if OA and OB are position vectors of A and B, then AB भनेको के हुन जान्छ? OB minus OA हुन्छ भन्छ यसले। AB भनेको OB minus OA हुन्छ। अब यसलाई कसरी प्रुभ गर्न सकिन्छ? प्रुफ हेर है, कसरी गर्न सकिन्छ भन्दाखेरि अब यसमा एउटा नियम लाग्छ जसलाई भनिन्छ triangle law of vector addition। के भनिन्छ? Triangle law of vector addition। अब हेर कसरी चाहिँ यसमा triangle law of vector addition लाग्छ। मानौ कसरी ट्रायङ्गल ल कसरी चिन्ने त? मानौ तिमीहरू यो ओदेखि सुरु भयो, अब यो डिरेक्सनमा बाटो देखाइरहेको छ, तिमीहरू यहाँ हिँड्दै हिँड्दै गयो भने एसम्म पुग्छौ हो। हिँड्दै हिँड्दै गयो भने जुन डिरेक्सन देखाएको छ ओबाट एसम्म गयो भने यो ओएमा ओदेखि एसम्म पुग्छ कि पुग्दैन? पुग्छौ हो, पुग्छौ। अब यहाँ हेर, यो डिरेक्सन हेर, यो डिरेक्सन हेर्दाखेरि तिमीहरू फेरि यहाँ एदेखि बीसम्म पुग्छौ। अब भनेपछि मैले यहाँबाट सुरु गरेँ भने म ओदेखि ए, एदेखि बी पुग्ने रहेछु। भनेपछि मेरो इनिसियल पोइन्ट भनेको ओ रहेछ, फाइनल पोइन्ट भनेको बी रहेछ हो। मेरो इनिसियल पोइन्ट ओ रहेछ, यो बी रहेछ र म यो बाटोबाट गएँ भने ओदेखि बी पुग्ने रहेछु। तर मसँग एउटा सर्टकट पनि त छ नि। हेर त, म सिधै ओदेखि ए जाने, एदेखि बी जानु भन्दा नि म सिधै यो जुन डिरेक्सन देखाइरहेको छ, डिरेक्सन इम्पोर्टेन्ट छ है, यो डिरेक्सनले के भनिरहेको छ, तँ सिधै ओदेखि बीसम्म जान सक्छस् है भनेर भनिरहेको छ। भनेपछि एक तरिकाले OA plus AB equals to के हुन्छ? ओबी हुन जान्छ। यसलाई चाहिँ ट्रायङ्गल ल भनेर भनिन्छ। अब तिमीहरूले यो बुझ्ने होइन कि ओए प्लस एबी भनेको एओबी भन्न खोजेको भनेर बुझ्ने होइन नि। फेरि यो होइन, यो भेक्टर होइन नि त, यो चाहिँ भेक्टरमा लागू हुने नियम हो। यसलाई भनिन्छ triangle law, triangle law of vector addition भनेर भनिन्छ, triangle law of vector addition। अझै यसलाई अझै एक्स्ट्रा बुझौँ है त, यसरी पनि बुझ्न सकिन्छ। मानौँ यो ए भयो, यो बी भयो, यो सी भयो। यतापट्टि डिरेक्सन दियो, यतापट्टि डिरेक्सन दियो, यतापट्टि अथवा मानौँ यहाँदेखि यता डिरेक्सन दियो, यहाँदेखि यता डिरेक्सन दियो, अनि अन्ततोगत्वा यसरी डिरेक्सन दियो। अब तिमीहरूले बाटो खोज्ने हो क्या यहाँ। हेर है, यहाँ तिमीहरू के गर्न सक्छौ, सीदेखि सुरु गर्यौ, सीदेखि सुरु गरेर यो डिरेक्सन देखाएको छ, सीदेखि ए गयो, अनि यहाँ एदेखि बी गयो हो। भनेपछि यो बाटो भएर अनि यो बाटो भएर गयो भने सीदेखि ए, एदेखि बी पुग्छौ हो, पुग्छौ।
तर यहाँ हामीसँग अर्को बाटो पनि त छ, सिधै सीदेखि बीसम्म पनि त जान सक्छु। भनेपछि यहाँ तिमीहरूले के लेख्न सक्छौ? सिए प्लस एबी भनेको सिबी लेख्न सक्छौ, हो। भेक्टरमा यो नियम लागू हुन्छ। तर अब मानौ यो डिरेक्सन, सरी, अब मानौ मैले के गरिदिएँ त भन्दाखेरि, अब यहाँ कुरा बुझिन्छ अझै राम्ररी। मानौ यो डिरेक्सन यहाँ यतै नै छ, यो यता नै छ, तर एउटा डिरेक्सन यता दियो, अनि यसलाई ए लेखौँ, यसलाई बी लेखौँ, यसलाई सी लेखौँ। अब यहाँ हेर त, म सीदेखि एसम्म जान सक्छु त यत्तिकै? मेरो त डिरेक्सन उल्टो छ, मेरो त डिरेक्सन एदेखि सी गइरहेको छ, सीदेखि ए त गइरहेको छैन नि, हो? गएको छ त? छैन। अब यदि मेरो ए सीदेखि यहाँ त एदेखि सी गइरहेको छ, तर यसलाई मैले माइनस एसी लेखिदिएँ। अब हेर है, मैले एसी नलेखेर माइनस एसी लेखिदिएँ। एसीले कुन डिरेक्सन जनाउँछ? यतापट्टिको डिरेक्सन जनाउँछ। माइनस एसीले कुन डिरेक्सन जनाउँछ? यतापट्टिको डिरेक्सन जनाउँछ। जब मैले माइनस हालिदिन्छु डिरेक्सन उल्ट्यो क्या, भनेपछि माइनस एसी नै हो लेख्नुपर्ने, माइनस एसी छ। अब माइनस एसी अनि यो एबी, अब यस्तो लेख्न सकिन्छ यहाँ माइनस एसी प्लस एबी गर्यो भने यहाँनिर सिबी हुन जान्छ। अब तिमीहरूलाई चाहिएको छ भने, तिमीहरूलाई अर्को डिरेक्सन चाहिएको छ भने त्यो भेक्टरमा माइनस लेखिदेऊ। हाम्रो भेक्टर त एसी भेक्टर हो, पोजिटिभतिर जानु पर्यो, तर तिमीहरूलाई नेगेटिभ चाहिएको छ भने त्यसमा माइनस हालिदिने, उल्टो डिरेक्सन आइहाल्छ क्या। अब यो माइनस एसी भेक्टर भन्नु र फेरि सिए भेक्टर भन्नु एउटै कुरा हो। किन? माइनस एसीको डिरेक्सन हेर त, माइनस एसी र सिए को डिरेक्सन एउटै छ, एसीको डिरेक्सन यतापट्टि छ, माइनस एसीको डिरेक्सन यतापट्टि छ र सिए को डिरेक्सन पनि यतै छ। र यो एसीको म्याग्निट्युड र सिए को म्याग्निट्युड पनि बराबरै छ, किनभने यही लेन्थ हो, भनेपछि यो दुईटा भेक्टर सेम हो क्या। यसरी भन्न पनि सकिन्छ। कुरा बुझ्यौ तिमीहरूले ट्रायङ्गल लको कुरा? ट्रायङ्गल लको कुरा बुझ्यौ?
Yes sir.
Okay, यसलाई भनिन्छ ट्रायङ्गल ल। यसलाई यहाँनिर राखिदिन्छु म। अब यहाँनिर यसलाई यसो लेख्न सकिन्छ, हेर यो स्टेप आयो, or AB equals to OB minus OA लेख्न सकिन्छ। प्रुफ भयो कि भएन? प्रुफ भयो हामीलाई चाहिएको कुरा। भनेपछि कुनै पनि भेक्टरको तिमीहरूले पोजिसन भेक्टरको आधारमा लेख्नु पर्यो भने यो अन्तिमकोलाई लेख्ने सुरुमा ओक्यू माइनस ओपी लेखिदिने क्या, यसरी सक्यौ क्या तिमीहरूले लेख्न। ओक्यू माइनस ओपी भनेर यसरी तिमीहरूले लेख्न सक्यौ है। ओके, अब अर्को थ्योरममा जाउँ, थ्योरम नम्बर 2। तिमीहरूले सेक्सन फर्मुला पढेको छ भनेको इन्टरनल डिभिजन एक्सटर्नल डिभिजन भनेर पहिले कुनै क्लासमा पढेको छ?
Yes sir.
पढेको छ नि। हो, अब यही कुरालाई हामी भेक्टरमा पनि लागू गर्छौँ। भेक्टरमा के छ त? इफ म यो स्टेटमेन्ट लेखिदिन्छु नि, फिगर बनाउँछु। If A be a position vector of a point A, B be a position vector of point B, and if P divides AB in the ratio M is to N, then मेरो कुरा सुनिरहेछौ? सुनिरहेछ? हेलो हेलो सुनिरहेको है?
सर।
ओके, मानौ यसलाई ए मान, यसलाई बी मान। अब यो थ्योरम चाहिँ यसलाई भन्छ इन्टर्नल डिभिजनको। इन्टर्नल डिभिजन, इन्टर्नल डिभिजन किन? अब इन्टर्नल डिभिजनमा के हुन्छ भने ए र बी बिचमा एउटा यस्तो पोइन्ट हुन्छ, यिनीहरू बिचमै पर्छ, एउटा यस्तो पोइन्ट पर्छ जसले चाहिँ यो लाइनलाई यम is to an रेसियोमा डिभाइड गर्छ क्या। यसलाई भन्छ इन्टर्नल डिभिजन। इन्टर्नल डिभिजन गर्ने पोइन्ट जुन हुन्छ त्यो जहिले पनि यो दुईटा लाइनको बिचमा पर्नुपर्छ। ओके, अब यसको पोजिसन भेक्टर कसरी निकाल्ने त? एउटा पोइन्ट ओ मान्ने, एउटा पोइन्ट ओ मान्यो। अब यहाँदेखि यसमा पनि लाइन तान्ने एउटा ओबी भेक्टर, यसमा पनि लाइन तान्ने ओपी भेक्टर, यसमा पनि लाइन तान्ने ओए भेक्टर, यसरी आयो। अब तिमीहरूले यो कुरा प्रुफ गर्नुपर्नेछ। अब यसको प्रुफ हेरौँ। यसमा लेट ओबी ओरिजिन भनेर मानिदिउँ, नो प्रब्लम, ओरिजिन भनेको कुनै पोइन्टबाट आइरहेको छ। Then यस्तो लेख्न सक्छौ तिमीहरूले, हेर त, एपी बाई पिबी भनेको यम बाई यनको रेसियोमा डिभाइड भएको छ भनेर भन्न सकिन्छ। यो लाइनलाई यम is to an रेसियोमा डिभाइड गरेको छ नि त, भनेपछि एपी बाई पिबी भनेको यम बाई यन भन्न सकिन्छ, हो?
Yes sir.
सकिन्छ। ओके, अब यहाँनिर अर्को कुरा हेर, यो एपी लाइनको डिरेक्सन पनि यही नै हो, यो पिबी लाइनको डिरेक्सन पनि एउटै डिरेक्सनमा छ। अब यसमा तिमीहरूले सिन्स यस्तो लेख्न सक्छौ, AP and PB vectors have same direction, have same direction, so यहाँ तिमीहरूले अब म्याग्निच्युडको साटो भेक्टर लेख्न सक्छौ। AP vector by PB vector भनेको चाहिँ यम बाई यन हुन जान्छ, यो लेख्न सकिन्छ, किनभने यिनीहरूको सेम डिरेक्सन छ। सेम डिरेक्सन हुँदा यो लेख्न सकिन्छ, डिफ्रेन्ट डिरेक्सन हुँदा लेख्न सकिँदैन थियो, तर सेम डिरेक्सन हुँदा लेख्न सकिन्छ। भनेपछि n times AP equals to m times PB हुन जान्छ। अब अघि मैले सिकाएको थिएँ तिमीहरूलाई, एपीलाई यस्तो लेख्न सकिन्छ, ओपी माइनस ओए लेख्न सकिन्छ, र पिबीलाई ओबी माइनस ओपी लेख्न सकिन्छ। हो, पोजिसन भेक्टरको इन टर्म्समा लेख्नु पर्यो भने अघि भर्खर मैले सिकाएको थिएँ तिमीहरूलाई, यसरी लेख्न सकिन्छ। अर अब यहाँ मैले के लेखेँ, n times OP vector minus n times OA vector m times OB vector minus m times OP vector. अब यो ओपी भेक्टरलाई यता लगिदेऊ, यसलाई यता ल्याइदेऊ, भनेपछि यहाँ के आउँछ, n times OP vector plus m times OP vector equals to m times OB vector plus n times OA vector. अब यहाँ ओपी कमन लियो भने के आउँछ, यम प्लस यन आउन जान्छ, यहाँनिर m times OB plus n times OA हुन्छ। देयरफोर ओपी भेक्टर भनेको m times OB vector plus n times OA vector divided by m plus n हुन्छ। अब हेर त, if AB position vector of point A, अब पोइन्ट ए को पोजिसन भेक्टर भनेको ओए हो, ओएलाई हामीले के लेख्न सकिन्छ, ए लेख्न सकिन्छ, र पोजिसन भेक्टर अफ ओबीलाई के लेख्न सकिन्छ, बी लेख्न सकिन्छ। भनेपछि यसले भन्न खोजेको के हो, ओए भनेको ए हो, ओबी भनेको बी हो। यसको मतलब के हुने भयो, MB plus NA divided by M plus N हुन जान्छ। हामीले गर्न खोजेको कुरा प्रुफ भयो? कहाँ बुझिएन ल भन त, बुझ्यो कुरा?
सर त्यहाँदेखि बुझेन।
कहाँ
पोजिसन चेन्ज गरेँ नि त्यहाँपछि।
कहाँ कुन चाहिँ भन त पोजिसन चेन्ज गरेको?
त्यो एमओबी र एनओपी को त्यसपछि।
यो यो यम टाइम्स ओपी हो, यम टाइम्स ओपीलाई उता लगियो, यो यन टाइम्स ओएलाई यता ल्याइयो। अनि सिम्पली यहाँ ओपी ओपी कमन लिएको भेक्टर हो नि त, ओपी ओपी भेक्टर यो, अनि यम प्लस यन भयो। अनि यतापट्टि यम टाइम्स ओबी, यो टाइम्स हो, मल्टिप्लाई भइरहेछ यहाँ। अनि M OB plus N times OA, अनि यहाँ ओपी कमन लिँदाखेरि यम प्लस यन आउँछ, अनि यहाँ तल डिभाइड भयो। अनि यहाँ के भनिरहेछ, भेक्टर ए भनेको position vector of point A, point A को पोजिसन भेक्टरलाई ओए भन्न सकिन्छ। हामीले अघि भर्खरै माथि त्यही कुरा पढ्यौँ, कुनै भेक्टरको पोजिसन, पी भेक्टरको पोजिसनलाई ओपी भनेर भनियो, ओए भनेको position of A with respect to O भने जस्तै यहाँ पनि त्यही कुरा लेखिरहेको छ। ओएलाई ए, ओबीलाई बी भनियो, अनि ओबीको ठाउँमा बी लेख्यो, ओएको ठाउँमा स्मल ए लेख्यो। अझै कहाँ बुझिएन?
बुझ्यो सर।
बुझ्यो? ओके। अब यही थ्योरम तिमीहरूको अर्को तरिकाले कसरी लागू हुन्छ भने एक्सटर्नल्ली लागू हुन्छ। अब यहाँ हेर, यहाँ चाहिँ के लेखेको छ, if P divides AB externally, P divides AB externally in the ratio of m is to n, then position vector of P is OP MB minus MA, sorry, MB minus NA divided by M minus N। अब यहाँनिर चाहिँ यसले के भन्न खोजिरहेछ भन्दा कन्डिसन चाहिँ माथिकै हो, कन्डिसन चाहिँ माथिकै हो। If A be the position vector of point A, B be the position vector of point B and P divides AB in the ratio M is to N, M is to N भन्ने चाहिँ के हो भनेर सोधिरहेको छ एक्सटर्नल्ली। अब एक्सटर्नल्ली डिभाइड गर्दा के हुन्छ हेर है त। मानौँ यो तिमीहरूको पोइन्ट ए भयो, यो पोइन्ट बी भयो। अब एउटा पोइन्ट पी हुन्छ जुन चाहिँ ए र बी बिचमा पर्दैन क्या, ए र बीको बाहिर हुन्छ र यसले चाहिँ लाइनलाई डिभाइड गरिरहेको छ, यसले चाहिँ लाइनलाई के गरिरहेको छ, डिभाइड गरिरहेको छ। अब यो हजुर
एक्सटर्नलमा चाहिँ पी बाहिर हुन्छ हो?
यस, एक्सटर्नलमा पी बाहिर हुन्छ। अनि यहाँ AP is to PB, AP is to PB भनेको यम is to an हुन्छ। यहाँनिर एपी is to PB भनेको यम is to an हुन जान्छ। ओके, अब यहाँ एउटा पोजिसन भेक्टर मानिदेऊ ओ, सबैतिर लाइन तानिदेऊ। अब यहाँनिर हेर त, यो एपी को डिरेक्सन र पिबी को डिरेक्सन एउटै छ कि छैन? एउटै छ नि त, एउटै डिरेक्सनमा गइरहेछ। एपी पनि यही डिरेक्सनमा गइरहेछ, पिबी पनि यही डिरेक्सनमा। भनेपछि यसलाई तिमीहरूले लेख्न सक्छौ एपी बाई पिबी भनेको यम बाई एन लेख्न सक्छौ। भनेपछि यन टाइम्स एपी भनेको यम टाइम्स पिबी हुन्छ। अब पोजिसन भेक्टरको आधारमा लेख्दाखेरि एपी भनेको के लेख्न सक्छौ? ओपी माइनस ओए लेख्न सक्छौ र पिबी भनेको के लेख्न सक्छौ? ओबी माइनस ओपी लेख्न सक्छौ। अब अघिकै तरिकाले गर्ने, or N times OP minus N times OA equals to M times OB minus M times OP हो, यो लेख्न सक्छौ। यति।
सर।
हजुर।
माथि AP by PB equal to M by N कसरी भयो?
यो मानेको हो क्या हामीले।
ए।
यो एपी डिभाइड बाई पिबी भयो भने यम बाई एन रेसियोमा डिभाइड गरिरहेको छ भनेर माने हो क्या।
ए।
ए सरी, मैले यहाँ उल्टो लेखेँ, पिबी पिबी होइन बिपी लेख्नुपर्छ है, सरी, यहाँ बिपी हो नि त। पिबी भयो भने त यतापट्टि हुन्छ नि त डिरेक्सन, बिपी चाहिँ लेख्नुपर्ने हो नि त, होइन? बुझ्यौ नि मैले के गल्ती गरेँ भनेर?
बुझ्यो।
अब बिपी भनेपछि के हुन जान्छ? ओपी माइनस ओबी हुन जान्छ नि त। ओके, अब यहाँनिर यम टाइम्स ओपी अनि यहाँ ओबी हुन जान्छ। ओके, अब यहाँनिर यो यम टाइम्स ओबीलाई यतापट्टि लगिदेऊ, यो यन टाइम्स ओपीलाई यतापट्टि ल्याइदेऊ, अर माइनस छ प्लस हुन्छ, N times M times OB minus N times OA equals to M times OP minus N times OP हुन्छ। अब ओबी भनेको के हो? बी हो, तिमीहरूलाई थाहा छ। ओए भनेको ए हो। अनि यहाँ ओपी कमन लियो भने के हुन्छ? यम माइनस यन आउन जान्छ। देयरफोर ओपी भनेको कति आयो त? Position vector MB minus NA divide by M minus N आउने भयो। यो चाहिँ तिमीहरूको एक्सटर्नल डिभिजनको लागि भयो। कुरा क्लियर?
सर,
सर, देखिरहेको छैन।
देखिरहेको छैन भने एकचोटि फेरि लिभ गर्ने अनि जोइन गर्ने। कहिलेकाहीँ इन्टरनेट स्लो भएर त्यस्तो हुन्छ। डोलमा।
सर, त्यो पोजिसन चेन्ज गर्नुभन्दा अगाडिको स्टेप के गरेको?
कुन पोजिसन चेन्ज गर्नुभन्दा अगाडि?
त्यो माथि स्टेप, ठ्याक्कै त्यसकै माथि।
माथि भनेको कुन चाहिँ? यो स्टेप कि यो स्टेप?
त्यसको माथि, तपाईँले पोजिसन चेन्ज गर्नुभएछ नि, त्यसको ठ्याक्कै माथि के।
यो स्टेप?
हो, त्यसको ठ्याक्कै माथि।
यो?
हजुर।
अरे, अनि एपीलाई हामीले अघि ओपी माइनस ओए लेख्न मिल्छ भने होइन त? अनि बिपी भनेको ओपी माइनस ओबी होइन त? हामीले अघि यहाँनिर गर्दाखेरि पढेको थिएनौँ? यी यहाँनिर यो थ्योरम प्रुभ गरे होइन? एबीलाई के लेख्न सकिन्छ? ओबी, यो बी लेख्ने अनि ओ लेख्ने, ओबी माइनस ओए भनेर हो। यही कुरा लेखे हो यहाँ, त्यही कुरा नै गरे। अघि पनि माथि यहीँ गरिरहेको थियौँ। यी हेर त, एपी भनेको ओपी माइनस ओए, पिबी भनेको ओबी माइनस ओपी।
त्यही कुरालाई त्यहाँ एप्लाई हान्ने हो?
अँ।
ए।
ल, अब अर्को थ्योरममा जाउँ, थ्योरम नम्बर 4। थ्योरम नम्बर 4मा के छ त भन्दाखेरि, यही कुरा नै रिपिट हुन्छ, कपी नै हानिदिउँ ल। If A be the position vector of point A and B be the position vector of point B and M be the midpoint, M be the midpoint of AB, then position vector, तिमीहरूको किताबहरूमा पनि छ यो कुरा, position vector of M is, position vector of M is, यसलाई के मानियो त? M vector भनेको 1/2 A vector plus B vector। अब यहाँनिर तिमीहरूले के गर्न सक्छौ त? मानौ यो एउटा लाइन छ, यो लाइनमा यो ए हो, यो बी हो। अब यहाँनिर एउटा पोइन्ट यम छ, यो पोइन्ट यमले चाहिँ यो लाइनलाई दुईवटा बराबर भागमा डिभाइड गरिरहेको छ हो। त्यही भएर त मिड पोइन्ट भयो यो, हो कि होइन? यो लाइनलाई एएम इक्वल्स टु एमबी छ नि त यहाँ, हो, एएम इक्वल्स टु एमबी छ। अब यसको पोजिसन अनुसार काम गरौँ, किनभने मिड पोइन्ट भनेकै त्यही हो। ओबी भेक्टर भनेको यो बी भेक्टर हो, ओए भेक्टर भनेको यो ए भेक्टर हो, ओएम भेक्टरलाई स्मल एम लेख्यो। यहाँ लेखिदिन सक्छौ तिमीहरूले, ओए भेक्टर भनेको ए भेक्टर हो, ओबी भेक्टर भनेको बी भेक्टर हो एन्ड ओएम भेक्टर भनेको स्मल एम भेक्टर हो। यति भयो। ओके, अब यहाँनिर हेर तिमीहरूको के हुन्छ, यो एएम इक्वल्स टु यहाँनिर एमबी हुन्छ। किन? यो दुई एएम र एमबी को डिरेक्सन पनि एउटै छ र एएम को लेन्थ र एमबी को लेन्थ बराबर छ, हो छ नि। एएम को लेन्थ र एमबी को लेन्थ बराबर छ किनभने मिड पोइन्ट एमले बराबर डिभाइड गरेको छ र दुईटाको डिरेक्सन पनि सेम छ। एएम इक्वल्स टु एमबी हुन जान्छ। अब एएमलाई तिमीहरूले यस्तो लेख्न सक्छौ, ओएम पोजिसन भेक्टरको इन टर्म्समा ओएम माइनस ओए लेख्न सक्छौ, एमबीलाई पोजिसन भेक्टरको इन टर्म्समा ओबी माइनस ओएम लेख्न सक्छौ। अब ओएम उतापट्टिको ओएम यतापट्टि आयो, ओए उतापट्टि जान्छ, ओबी प्लस ओए। अब ओएम ओएम भनेको 2 ओएम आउँछ अनि यहाँनिर ओए प्लस ओबी भयो। अब ओएमलाई के भन्न सकिन्छ? यम भन्न सकिन्छ। ओए भनेको ए भेक्टर, यो बी भेक्टर, देयरफोर यम भनेको कति आयो त? यी 1/2 A vector plus B vector आयो। प्रुफ भयो?
प्रुफ भयो नि, होइन?
Yes sir.
Okay, यो कुरा पनि प्रुफ भयो। अब
सर, OB plus OP हो।
OB plus OA.
ए, त्यसको ओ कमन लिन पाउँदैन हो?
टाइट फटा मान्छे, भेक्टर एउटा सिङ्गल भेक्टर हो क्या त्यो। ओ कमन कहाँ लिन पाइन्छ त नि त्यसरी। ल, अब नेक्स्टमा छ थ्योरम नम्बर 5। थ्योरम नम्बर 5 मा के छ भन्दाखेरि the position vector of the, म बुझाइन्छु, चिन्ता नगर, centroid of a triangle, centroid of a triangle is 1/3 of the sum of position vector of vertices भनेर भनिरहेको छ। कुनै पनि ट्रायङ्गलको सेन्ट्रोइडको पोजिसन भेक्टर चाहिँ जुन भर्टिसेसहरूको पोजिसन भेक्टरको सम छ, त्यसको 1/3 हुन्छ भनिरहेको छ। अब सुरुमा सेन्ट्रोइड बुझौँ। मानौँ यो एउटा ट्रायङ्गल छ। मानौँ यसलाई ए पोइन्ट मान, यसलाई बी पोइन्ट मान, यसलाई सी पोइन्ट मान। यो ए पोइन्टबाट तिमीले टक्राएको बिसीलाई डिभाइड गर्ने एउटा मिडियन बनायौ। यसलाई बराबर भागमा डिभाइड गरौँ। अब यो बी पोइन्टबाट पनि तिमीहरूले एउटा मिडियन बनायौ, जसले यो एसीलाई बराबर भागमा डिभाइड गर्छ। त्यसै गरी यो सी पोइन्टबाट पनि एउटा मिडियन बनायो, जसले यो एबीलाई बराबर भागमा डिभाइड गर्छ। ओके, भने यो तीनवटा लाइनहरू एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ। यो पोइन्टलाई के भनिन्छ? सेन्ट्रोइड भनेर भनिन्छ। ओके, कुरा बुझ्यौ? एबाट एउटा लाइन बनायो, जसले बिसीलाई बराबर भागमा डिभाइड गर्छ, मिडियनको काम गरौँ। त्यसै गरी सीबाट पनि एउटा पोइन्ट बनायो, जसले एसीलाई एबीलाई बराबर भागमा डिभाइड गर्छ र बीबाट पनि एउटा पोइन्ट बनायो, जसले एसीलाई डिभाइड गर्छ। यो तीनवटा लाइनहरू एउटा पोइन्टमा मिट हुन्छ, जसलाई के भनिन्छ? सेन्ट्रोइड भनेर भनिन्छ। क्लियर छ कुरा?
Yes sir.
अब यहाँ हेर, यसलाई मानौँ यो डी मानौँ, यसलाई ई मानौँ, यसलाई एफ मानौँ। अब यो सेन्ट्रोइडको एउटा स्पेसल प्रपर्टी हुन्छ। के प्रपर्टी छ? यो एजी लाइन र जिडी लाइन देखिरहेछौ र यो एजी लाइन जिडी भन्दा लामो छ। यहाँनिर यसको प्रपर्टी के छ भने एजी is to GD भनेको 2:1 हुन्छ क्या। यसले 2:1 रेसियोमा डिभाइड गर्छ। लामो साइड र छोटो साइडको रेसियो भनेको 2:1। त्यसै गरी सिजी is to GE भनेको पनि 2:1 हुन्छ। त्यसै गरी बिजी is to GF भनेको पनि 2:1 रेसियोमा डिभाइड गर्छ यसले। सेन्ट्रोइडको प्रपर्टी, सुरुमा लामो साइड लिने, त्यसपछि छोटो छोटो साइड लिने। त्यस लाइनमा लामो साइड is to छोटो साइड भनेको चाहिँ के हुन जान्छ? 2:1 रेसियोमा डिभाइड गर्छ। यो कुरा पनि बुझ्यौ तिमीहरूले?
Yes sir.
Yes sir.
अब यति कुरा बुझ्यौ भने म मेटाइदिन्छु। ल, यति मेटाइदिन्छु मैले। यति कुरा बुझ्यौ, पछि भिडियो हेरेर फेरि नोटमा पनि लेख्न सक्छु, किताबहरूमा पनि हुन्छ नै। अब मैले अरू सबै कुराहरू पनि मेटाइदिन्छु, यो कुराहरू पनि चाहिँदैन। हामीले टक्क अलिकति थोरै कुराहरू चाहिन्छ, जुनको लागि एउटा लाइन सफिसियन्ट हुन्छ। मानौँ यो सेन्ट्रोइड छ भन्ने मलाई थाहा छ, यो टी हो। अब मैले यहाँनिर एउटा पोजिसन भेक्टर ओ भनेर मानिदिएँ, जहाँ माने पनि हुन्छ। एउटा पोजिसन भेक्टर यहाँनिर ओ छ। एउटा यहाँदेखि ओएसम्म लाइन ताने, ओदेखि एसम्म, त्यसपछि ओदेखि जीसम्म ताने, एफ पनि हटाइदिउँ। एउटा ओदेखि सीसम्म पनि ताने, एउटा ओदेखि डीसम्म पनि ताने, अर्को ओदेखि बीसम्म पनि लाइन ताने। अब एदेखि बी, बीदेखि सी, एदेखि सी, यसरी लाइन बनाइदिउँ। अब यहाँनिर भनौँ लेट, प्रुफ है त यो, जहाँनिर बुझिँदैन त्यहाँनिर टक्क सोधिहाल है। Let O be the origin and G be the centroid of triangle ABC। हामीलाई थाहा छ एडी भनेको मिडियन हो। AD is median, so D is mid point of BC, यो पनि भन्न सक्छौ। D is mid point of BC भन्न सक्छौ हो। अब यहाँ हेर, पहिलो कुरा तिमीहरूले यो लेख्न सक्छौ, ओडी भेक्टर भनेको तिमीहरूको ओडी भेक्टर भनेको 1/2 OB vector plus OC vector भनेर भन्न सक्छौ। हेर त, हामीले यहाँ के गरेका थियौँ, यो पोइन्टबाट, यो रिफरेन्स पोइन्टबाट यहाँ बीसम्म पोइन्ट गएको थियो, यहाँसम्म गएको थियो अनि यहाँसम्म गएको थियो। अनि यो यमको भ्यालु कति थियो त? यो यमको भ्यालु भनेको half of A plus B by 2। त्यसै गरी यो पोइन्ट ओ यहाँनिर छ। अब यो ओसी भयो यहाँ हो, यो ओसी भयो, अनि यहाँनिर यो ओबी भयो, अनि यो ओडीले मिडियन दिइरहेको छ। भनेपछि ओडीको भ्यालु भनेको 1/2 ओबी प्लस ओसी भन्न सकिन्छ।
Yes sir.
Mid point formula अनुसार, मिड पोइन्ट फर्मुला अनुसार यो भनियो। त्यसै गरी दोस्रो नम्बरमा अब मैले लगाउँछु यहाँ सेक्सन फर्मुला। सेक्सन फर्मुला मैले केमा लगाउँछु त? हेर, ओजी भेक्टर इक्वल्स टु, मानौ मैले के भने त, यसले चाहिँ यो जी भन्ने पोइन्टले, यो जी भन्ने जुन पोइन्ट छ, यो जी भन्ने पोइन्टले यो त इन्टरनल्ली डिभाइड गरिरहेछ एडी लाइनलाई हो, ए र डीको बिचमा छ। यो एडी लाइनलाई यम is to an रेसियोमा डिभाइड गरौँ भनेर मैले भने। अब तिमीहरूले यसको लागि कुन ट्रायङ्गल हेर्छौ? यो ट्रायङ्गल हेर्छौ। यो ट्रायङ्गल तिमीहरूले यसरी हेर्छौ यहाँ, र यो एउटा लाइन छ यहाँ, हेर त माथि गरेको तिमीहरूले सेक्सन फर्मुलावाला इन्टरनल डिभिजनवाला हेर त रुल, त्यही रुल अनुसार भइरहेको छ। यो यम is to यनमा यसले डिभाइड गरिरहेको छ, यम is to यनमा।
सर भिडियो देखेन।
ओके, आज नेट आउने जाने कार्यक्रम भइरहेछ, त्यही भएर। ल, हामी कहाँ थियौँ त यहाँनिर? ओके, हामीले के हेरेर आएका थियौँ भन्दा यहाँसम्म त हामी पुग्यौँ हो, त्यही माथिको फर्मुला लगाएर। र अघि भर्खरै मैले के भनेको थिएँ हेर त, अघि भर्खरै मैले भनेको थिएँ यो एजी is to GD भनेको 2:1 रेसियो हुन्छ। भनेपछि यो यमको भ्यालु हो, यो यनको भ्यालु हो, हो कि होइन? 2:1 रेसियोमा डिभाइड हुन्छ भने चाहिँ यम is to an भनेको 2:1 हुन जान्छ हो, यो लेख्न सकिन्छ। त्यसै गरी अब यहाँ हेर, इक्वल्स टु यम भनेको तिमीहरूले 2 लेख्यौ इन्टु यो ओडी भनेको त 1/2 टाइम्स ओबी प्लस ओसी छ कि छैन हेर त, यति छ। अनि यो 1 एन भनेको त 1 हो, यहाँ ओए आयो, डिभाइडेड बाई 2 प्लस 1 हुने भयो। अब यो 2 र 2 क्यान्सल हुन्छ, भनेपछि यहाँ के आयो OB plus OC plus OA divide by 3 आयो। यो इक्वल्स टु के भयो त OA plus OB plus OC divide by 3। भनेपछि हामीले जे कुरा प्रुभ गर्न खोजेको हामीले प्रुभ गऱ्यौँ। 1/3 of the sum of the vertices. हेर त, यो OA plus OB plus OC by 3 गर्दा तिमीहरूको सेन्ट्रोइडको कोअर्डिनेट आयो कि सेन्ट्रोइडको भेक्टर आयो कि आएन? आयो। ल यहाँ कहाँ बुझेन सोध, यहाँ कहाँ बुझेन सोध। हेलो, सुनिरहेको छ मलाई?
सर।
कहाँ बुझेन ल सोध, कुन ठाउँमा क्लियर भएन? क्लियर नभएको ठाउँ सोध। क्लियरै छ ल, कसैले केही सोधेन भने चाहिँ पक्कै पनि क्लियरै होला है। अब यति कुरा पढिसकेपछि हामीले यहाँनिर भेक्टर जियोमेट्री रिलेटेड कुरा गर्न सक्छौँ। तिमीहरूले triangle law of vector addition लेख्न सक्छौ? ट्रायङ्गल ल अफ भेक्टर एडिसनको लेख्न सक्छौ?
एबी भेक्टर बराबर OB vector minus OA vector.
Triangle law of vector addition त्यो हामीले पढेकै त कुरा हो नि हैन? कसरी लेख्छौ यसलाई?
डिफाइन गर्ने होइन सर?
डिफाइन गर्ने।
फिगरबाट बनाउँदा हुँदैन सर?
हुन्छ, फिगरबाटै गर्ने हो। गुड, फिगरबाटै गर्ने हो। ल, अनि triangle law of vector addition subtraction भनेर पनि भनिरहेछ। ल, म तिमीहरूलाई यहाँ एउटा ट्रायङ्गल ल अफ भेक्टर एडिसनको म डेफिनेसन पठाइदिन्छु, अनि फिगर बनाएर त्यसलाई एक्सप्लेन गर्न सक्छौ तिमीहरूले?
Yes sir.
ल हेर है त, यो एउटा स्टेटमेन्ट भयो triangle law of vector addition, मैले तिमीहरूलाई ग्रुपमा पठाइदिएको छ triangle law of vector addition. त्यसै गरी triangle law of vector subtraction.
यसरी नै लेख्न सक्छौ। जस्ट अब हेर, ट्रायङ्गल अफ भेक्टर सब्ट्र्याक्सनमा के गर्नु पर्यो? मानौ यसरी एउटा ट्रायङ्गल लियो। अब मानौ यो ए मानौ, यो बी मानौ, यो सी मानौ, अथवा यसलाई ओ मानौ, होइन एबिसी नै मान्दा नि हुन्छ। यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ। ट्रायङ्गल अफ भेक्टरले के भन्छ, यो यतापट्टि यसरी गयो। अब हेर त, एसी भनेको के हुँदो रहेछ? एबी प्लस बिसी हुँदो रहेछ। एसी भनेको एबी प्लस बिसी हुँदो रहेछ। अब तिमीहरूले यहाँनिर के गर्देऊ त भन्दाखेरि मैले मानौ एबी माइनस बिसी निकाल्नु पर्नेछ क्या। ट्रायङ्गल अफ भेक्टर सब्ट्र्याक्सन भनेको वाहियात कुरा हुन त, सब्ट्र्याक्सन गर्नु भनेको एबी माइनस बिसी निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्न सक्छु त? एबी माइनस बिसी मैले कसरी निकाल्न सक्छु होला? एबी माइनस बिसी निकाल्नु पर्यो भने अब हेर, यसलाई मैले यतापट्टि राखिदिएँ, उल्टाइदिएँ क्या, यतापट्टि उल्टाइदिएँ, यो बिसी भयो हो, मैले उल्टाइदिएँ, डिरेक्सन उल्टाइदिएँ भने मानौँ यो भेक्टरलाई, यदि यो भेक्टरलाई मैले मानौ यसलाई ए माने, यसलाई बी माने, यसलाई सी भेक्टर माने भने यो भनेको के हुन्छ? सी भेक्टर भनेको A vector plus B vector हुन्छ। तर जब मैले यसलाई उल्टाइदिएँ, हेर न, डिरेक्सन उल्ट्यो, म्याग्निच्युड सेम छ, डिरेक्सन उल्ट्यो, म्याग्निच्युड सेम छ, यो सी भेक्टरको सी भेक्टरै छ, माइनस बी हुन्छ क्या। भनेपछि सी भेक्टर भनेको यहाँनिर A vector minus B vector हुन जान्छ। ठ्याक्कै डिरेक्सन उल्टाइदिने, यसले चाहिँ सब्ट्र्याक्सन अफ भेक्टरै दिन जान्छ। अब यो क्वेसन जेनरली सोध्दैन, नसोध्नु पनि परोस्, किनभने जुन म्याच्युरिटी तिमीहरूलाई यसको लागि चाहिन्छ त्यो अहिले डेभलप भइसकेको छैन। तिमीहरू जब 11 क्लास 12 क्लासमा जब भेक्टर पढ्छौ त्यति बेला तिमीहरूले भेक्टरलाई कता घुमाउने, के घुमाउने भन्ने कुराहरूलाई अझै मजाले आइडिया दिन सक्छौ है। अब यो 2 नम्बरको तिमीहरूले गर्न सक्छौ, 3 नम्बर पनि गर्न सक्छौ, 4 नम्बर पनि प्रुभ गर्न सक्छौ। के तिमीहरूले 5 नम्बर गर्न सक्छौ? डोलमा
1 र 2 को के अरे 1 को चाहिँ एबी जिरोको फिगर बनाउनै पर्छ हो।
फिगर बनाउनु पर्छ, फिगर बनाएन भने बिग्रिन्छ फेरि कुरो।
ए
तिमीहरूले 5 नम्बर गर्न सक्छौ? हेर त।
भइहाल्छ सर।
भइहाल्छ। अब त्यसपछि आउँछ धेरै मार्क्सको कुराहरू। अब यो 1 नम्बर तिमीहरूले प्रुभ गर्न सक्छौ होला। मैले यही कुरा प्रुभ गरेर तिमीहरूलाई देखाएँ अहिले भर्खरै।
Yes sir.
यही कुरा प्रुभ गरायो, त्यो नाम बेग्लै छ। 2 नम्बर पनि गर्न सक्छौ होला। ओएमको पोजिसन भेक्टर निकाल्नु पर्यो। त्यो सुरुमा ओबी निकाल्ने, ओए निकाल्ने, ओए र ओबी दिएकै छ। एउटा ओबी भनेको 3, 5, ओए भनेको 5, 1। ओएम भनेको के हुन्छ? OA vector plus OB vector by 2 हुन्छ। 3 नम्बर पनि गर्न सक्छौ, 4 नम्बर पनि गर्न सक्छौ, 5 नम्बर पनि 5 नम्बर पनि गर्न सक्छौ। तिमीहरूले 6 नम्बर पनि गर्न सक्छौ, 7 नम्बर पनि गर्न सक्छौ। तिमीहरूलाई प्रब्लम हुने भनेको 8 9 8 देखि 14 सम्म तिमीहरूलाई प्रब्लम हुन सक्छ, 8 देखि 14 सम्म। मेरो भरोसा के छ भने तिमीहरूले 8 9 10 11 12 13 यसमा चाहिँ तिमीहरूलाई प्रब्लम हुन सक्छ है, यो छ। अब तिमीहरूसँग कुन पब्लिकेसनको किताब छ भन त अप्सनल म्याथको?
वेदान्त।
वेदान्त, ओके। डोल्माको? औ डोल्मा कुन हो किताब? खोइ बोल्दैन त। खगिराजको? खगिराजको कुन हो? बोल न यार। सङ्गमको? अभिषेकको कुन अरे?
वेदान्त।
वेदान्त। बोल बोल।
सर गभर्मेन्ट सिडिसीको।
मेरो जनक पब्लिकेसन।
जनक पब्लिकेसन। ए, नेपाली मिडियम हो?
होइन, इङ्ग्लिस मिडियममै छ सर।
ए, ओके ओके, ल ठिक छ। अब तिमीहरूलाई म एउटा रमाइलो हेल्प गरिदिन्छु। त्यो के हो भन्दाखेरि तिमीहरूलाई भेक्टरको थ्योरम भएको एउटा म ऊ पठाइदिन्छु। भेक्टरको जुन डिआर सिमखडाको सोलुसन छ नि, हो, त्यो सोलुसन म पठाइदिन्छु तिमीहरूलाई। अब त्यहाँनिर तिमीहरूलाई चाहिने सबै कुराहरू एभाइलेबल छ म्यानुअलमा। अब तिमीहरूको काम भनेको के हो भने त्यो म्यानुअल हेर्ने, सोलुसन गर्ने र आफ्नो किताबको पनि सोलुसन गर्ने। मैले तिमीहरूलाई भर्खर म्यानुअल सोलुसन पठाइदिएको छ। आफ्नो किताबको पनि सोलुसन गर्ने र मलाई सन्डेसम्ममा पठाउने। र जुन जुन क्वेसन तिमीहरूको किताबबाट आउँदैन अथवा यहाँबाट आउँदैन, त्यो मलाई सोध्ने। यति डिल गर्न सक्छौ तिमीहरू मसँग?
ट्राई गर्छु सर।
ट्राई गर्ने हुन्छ, ल ट्राई।